ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले ट्रिग्नोमेट्रिक इन्टिग्रल्सहरूको फर्मुला लेखेको थियौँ र आशा छ तपाईँले त्यो फर्मुलाहरू याद गर्नुभयो, किनकि आजको भिडियोमा त्यो फर्मुलाहरूलाई युज गर्दै आज हामी इन्टिग्रेसन ट्रिग्नोमेट्रिक फङ्सनको गर्न गइरहेको छौँ होइन। कसरी हामी ट्रिग्नोमेट्रिक फङ्सनसँग रिलेटेड प्रब्लमहरूको चाहिँ इन्टिग्रेसन गर्न सक्छौँ भन्ने कुरा आज सिक्छौँ। सो let's begin है। सो यसरी आउन सक्ला इक्जाममा क्वेसन, इन्टिग्रेट नि भन्न सक्छ, इभ्यालुएट भन्न नि सक्छ, इभ्यालुएट, ल इभ्यालुएट the following भन्न सक्ला है, ठिक छ। त्यसपछि आजको भिडियोमा हाम्रो त्यो नर्मल इन्टिग्रेसन विदाउट दिमाग लगाइङवालाको के अरे लास्ट पार्ट हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट भिडियोमा चाहिँ इन्टिग्रेसन बाई सब्सटिट्युसन पढ्न गइरहेको छौँ, एकदमै बवाल हुन्छ किनकि अनि त्यो कुरा चाहिँ ध्यान दिएर पढ्नु, यो त इम्पोर्टेन्ट छँदैछ, त्यो सँगसँगै त्यो पनि राम्रोसँग पढ्नु किनकि एक्जाममा आउने टाइपको त्यो पनि हुनसक्छ, त्यो पनि आउन सक्छ। धेरै जसो टाइम सब्सटिट्युसन र इन्टिग्रेसन बाई पार्ट्स टाइपको क्वेसनहरू आउँछ क्या एक्जाममा। अनि त्यो 12 क्लासको लागि त धेरै नै इम्पोर्टेन्ट छ इन्टिग्रेसन बाई सब्सटिट्युसन र धेरै नै मतलब धेरै नै इम्पोर्टेन्ट छ है 12 क्लासलाई चाहिँ, त्यही भएर फोकस भएर पढ्नु। Okay, let's go. So सिम्पलबाटै जाउँ। Okay, so evaluate the following भनेर मानौँ क्वेसन यस्तो आयो अरे 1 नम्बरको। ल के आयो अरे भन्दा integration of sec x multiply sec x plus tan x dx। ल अब यस्तो आयो भने के गर्ने होइन, यस्तो प्रब्लमको इन्टिग्रेसन गर्नु पर्यो भने सोल्युसन कसरी गर्ने? ल हेर्नु, सबभन्दा फर्स्ट स्टेप के हो अरे गाइज, डाइरेक्ट फर्मुला युज गर्न मिल्छ कि मिल्दैन हेर्ने। इन्टिग्रेसन गर्ने तरिका डाइरेक्ट फर्मुला युज गर्न मिल्छ त? ल हेर्नु, यहाँ कुनै पनि मैले हिजो लेखाएको फर्मुला मात्रै काम गर्छ त डाइरेक्टली अहिले गर्दैन। अथवा भने चाहिँ इन्टिग्रेसन, अब इन्टिग्रेसन बाई पार्ट्स पढाएको छैन है, जसै जसै फेरि इन्टिग्रेसन बाई पार्ट्स गर्न मिल्छ होला, मिल्छ, मिल्छ किन नमिल्नु, एभ्रिथिङ is possible. तर त्यो नगर्नु किनकि मैले पढाएको छैन पहिलो कुरो, दोस्रो कुरो त्यस्तो झन्झट बटुलिरहनु पर्दैन क्या है। सो सिम्पल दिमाग लगाउनु, यसमा डाइरेक्ट फर्मुला युज गर्न मिल्दैन लास्ट भिडियोमा देखाएको मध्ये हो। त्यही भएर अब दोस्रो स्टेप के थियो, make it look like a formula भनेपछि यसलाई अब फर्मुला युज गर्न मिल्ने पोइन्टसम्म लानु पर्यो, ठिक छ। अब यसको लागि सोल्युसन पहिला लेख्नु let, exam perspective first question है, let I is equal to integration of sec x plus tan x। हामीले इन्टिग्रेसनको प्रब्लमलाई यसरी आईमा डिनोट गर्छौँ क्या। अब त्यसपछि or I is equal to, अब फर्मुलासम्म लानलाई अब के गर्न मिल्छ गर्ने, ब्राकेट खोल्न मिल्छ, ब्राकेट खोलिदिउँ त, ट्राई गरेर हेरौँ। Sec square x plus sec x into tan x, यसरी टक्रक्क ब्राकेटभित्र डिएक्स हो। अब के गर्नु, यहाँ त फर्मुला युज गर्न मिल्छ जस्तो देखिन्छ है। डाइरेक्ट फर्मुला, कुन फर्मुला भन्दा integration of fx plus minus gx dx। के लेख्न मिल्छ यसलाई, integration of fx plus minus dx plus minus integration of gx dx, यस्तो लेख्न मिल्छ नि। भनेपछि यो अप्लाई गर्दा integration of sec square x dx है। अब लास्ट भिडियो पछि I hope तपाईँले यस्तो कुराहरू चाहिँ बेसिक बिस्तारै प्र्याक्टिस हुन थालिसकेको छ है। Integration of sec x into tan x dx, अब यस्तो लेख्नु मिल्यो। अब यहाँ डाइरेक्ट फर्मुला युज गर्न मिल्यो त? मिल्यो। कुन फर्मुला भन्दा तपाईँलाई लास्ट भिडियोमा देखाएको थिएँ, integration of sec square x के हुन्छ गाइज, यो हुन्छ tan x, किनकि tan x को डेरिभेटिभ sec square x हो नि त, अनि प्लस c, अनि integration of sec x into tan x चाहिँ के हुन्छ, के हुन्छ भन्नु त ल, sec x हुन्छ प्लस c, किनकि sec x को derivative sec x into tan x हो क्या, सिम्पल। ल भनेपछि मैले sec square x को ठाउँमा के लेख्नु मिल्यो, tan x plus c, tan x plus c plus यसको ठाउँमा के लेख्नु मिल्यो, sec x plus c, sec x plus c। यसलाई मैले tan x plus sec x plus कन्सट्यान्टमा constant जोड्यो, कन्सट्यान्ट आउँछ। ल यानि कि यहाँनिर यसरी एन्ड गर्न पाएँ। Let's check the answer, हुनैपर्छ अफकोर्स है। सो यसरी गर्न सक्नुहुन्छ है। सो नेक्स्ट टाइपको क्वेसनतिर जाउँ। ओके, नम्बर 2, नम्बर 2 मा के छ भन्दा यो integration of 1 by sine square x। अब कुरा बुझ्नु त, इन्टिग्रेसन भनेको डेरिभेटिभ जस्तो होइन क्या, जस्तो कुनै फङ्सनको पनि डेरिभेटिभ त निक्लिन सक्छ नि कुनै कुनै पोइन्टसम्म होइन हो, तर यो चाहिँ त्यस्तो छैन, कुनै पोइन्टमा पुगेर अड्किन्छ क्या यसमा स्योर है। सो तपाईँलाई म भन्छु हेर्नु, सो यसमा के गर्न मिल्छ, मैले तपाईँलाई लास्ट भिडियोमा ट्रिग्नोमेट्रीको सबै फर्मुला याद गरेर आउनु भनेको थिएँ है, 10 क्लास 9 क्लास 8 क्लासको। तपाईँले ट्रिग्नोमेट्री पढ्नु भएको छैन भने पनि मैले डेरिभेटिभवाला भिडियोहरूमा सबै चाहिनुपर्ने ट्रिग्नोमेट्री, क्यालकुलसमा चाहिनुपर्ने सबै ट्रिग्नोमेट्री बताइसकेको छु क्या है। अब त्यो भिडियो गएर हेर्नु खोजेर है। सो त्यही हो, तपाईँ सक्नुहुन्छ, नसकिने त छैन है, म फेरि भन्दैछु। Solution let I is equal to integration of 1 by sine square x है, त्यहाँ लेट लेख्नु ल। अब के गर्न मिल्छ यसमा, म तपाईँलाई एउटा क्वेसन सोध्छु ल, जस्तो यो साइन स्क्वायर एक्स भएको भए के मैले यहाँ पावर लाउन मिल्थ्यो एक्सको पावर एन डिएक्सवाला, एक्सको power n plus one by n plus one plus c, यो गर्न मिल्थ्यो कि मिल्दैन थियो? The answer is मिल्दैन थियो। यो चाहिँ मिल्दैन थियो। किन मिल्दैन थियो भन्दा यो फर्मुला तब काम गर्छ जब यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ साइन एक्स छ, यहाँ डिएक्स छ, मिलेर के काम गर्छ, बुझ्यो भने? त्यही भएर मिल्दैन है, नझुकिनु। सो यहाँ के गर्न मिल्छ भन्दा नि, यो जब जब साइन स्क्वायर, एउटा कुरा म तपाईँलाई टिप दिन्छु ल, टिप सुन्नु ल, ध्यान दिएर सुन्नु टिप, यस्तो टिपहरू नोट गर्नु ल कपीतिर। टिप के टिप भन्दा वेनेभर साइनको पावर एनएक्स, टेनको पावर एनएक्स, साइन अर एनी ट्रिग्नोमेट्रीको पावर एनएक्स छ, कुनै एउटा ट्रिग्नोमेट्रिक रेसियोको पावर एनएक्स छ, ठिक छ, then we have to remove the n from it. बुझ्नुभयो नि? भनेको मतलब यो टूलाई केही गर्नु पर्यो, केही गर्नु पर्यो जसले गर्दा यो टू अथवा यहाँ थ्री होस्, फाइभ होस्, हन्ड्रेड होस्, जतिसुकै होस्, त्यो पावरलाई हटाउनु पर्यो क्या। किनकि यो नि यस्तो खालको प्रब्लम गर्नलाई कि त सब्सटिट्युसन मेथड युज गर्नु पर्यो होइन, अथवा कुनै अरू मेथड युज गर्नु पर्यो, नर्मल इन्टिग्रेसनबाट हुँदैन है। अगर हामीलाई यस्तो पावर आएको छ भने यो पावरलाई हटाउन गरी केही काम गर्नु पर्यो, नत्र ट्रिग्नोमेट्रीमा प्रब्लम सल्भ गर्न के ट्रिग्नोमेट्रिक प्रब्लमको इन्टिग्रेसन गर्न कम्प्लिकेटेड हुन्छ, ठिक छ। त्यही भएर अब हाम्रो टास्क के हो, जब जब पावरमा ट्रिग्नोमेट्रीको पावर देख्छौँ तब तब हाम्रो टास्क के हो, त्यो पावरलाई हटाउने। अब यसमा पावर हटाउनलाई म यस्तो गर्न सक्छु, हामीलाई के थाहा छ भन्दा कस टु ए को फर्मुला याद छ 10 क्लासको, 1 माइनस 2 साइन स्क्वायर ए हो। भनेपछि अब हेर्नु, यहाँ मैले यस्तो लाउन नि मिल्छ, sine square x plus cos square x भनेको त 1 हो नि, sine square theta plus cos square theta 1 sine square भनेपछि म साइन स्क्वायर एक्सलाई 1 माइनस कस स्क्वायर एक्स लेख्न सक्छु नि त। तर मैले त्यो लेखिनँ। किन लेखिनँ? किनकि अगर मैले यस्तो लेखेँ भने फेरि एउटा स्क्वायर आयो क्या, ट्रिग्नोमेट्रीको पावर यनलाई हटाउनु छ क्या मलाई यसरी यो साइन स्क्वायर एक्सलाई हटाउनु छ कि या फेरि एउटा एनवाला टर्म नआओस् क्या, पावर एन भएको, बुझ्नुभयो नि? त्यही भएर म यो फर्मुला लाउँछु अब। कस टु ए is two भनेको अगाडि कोफिसियन्ट छ है ए को, cos two A equal to 1 minus 2 sine square A भने देयरफोर साइन स्क्वायर ए भनेको के हुन्छ ल भन्नु त, यो उता जान्छ, 1 माइनस कस टु ए यता आउँछ, डिभाइडेड, अथवा यसो बुझ्नु न, यो उता जाँदा टु साइन स्क्वायर ए हुन्छ, 1 यतै छ, यसलाई यता ल्यायो, अब यो टूलाई डिभाइडमा लाने, अब हट्यो नि पावर, कुनैमा पनि पावर छैन भनेपछि साइन स्क्वायर ए को ठाउँमा के लेख्न मिल्यो, यो लेख्न मिल्यो, integration of 1 divide by 1 minus cos two A divided by 2, यसरी यहाँ डिएक्स यहाँ छ है, फेरि मेन डिभाइड साइन यो है, ठिक छ। यस्तो लेख्न पाएँ क्या मैले साइन। अब त पावर हट्यो नि, अब हेर्नु कति सजिलो हुन्छ हेर्नु। अब यसलाई मैले यो टूलाई त माथि लान मिल्यो नि, यसलाई integration of 2 divide by 1 minus cos two A dx यस्तो लेख्न पाइयो। अब यो टू कन्सट्यान्ट बाहिर निकाल्न पाइयो, टू बाहिर निक्ल्यो, यहाँ 1 बच्यो है। अब के गर्न सकेला, ल हेर्नु है, ल हेर्नु है, यो 1 माइनस कस टु एलाई यस्तो लेख्न पाइयो, 2 1 माइनस कस टु एलाई त के लेख्न पाइन्छ र, 1 minus cos two A, 1 minus cos two A जस्तो पावरवालामा आउँछ, पावर मलाई चाहिएको छैन, पावर कस स्क्वायर त्यो हुन्छ साइन स्क्वायर, यो माइनसले sine square x minus cos square x बनाउँछ, यहाँ 1 छ, यो 1लाई हटायो हुन्थ्यो है, यो 1लाई हटाउनको लागि 1लाई नहटाउँ। ओके गाइस, यसरी गरेर नभयो। ल हेर्नु है, मैले भनेको छु, मैले लास्ट भिडियोमै बताएको थिएँ, इन्टिग्रेसन गर्ने बेलामा हामी के गर्छौँ, हामी गर्छौँ ट्रायल, अनि ट्रायल अनुसार सिक्छौँ, अनि अर्को स्टेपमा बढ्छौँ। ल यो काम गरेन, काम गर्थ्यो होला, अलिकति कम्प्लिकेटेड बन्यो, म सिम्पल बनाउन खोज्छु अझै है। यो तरिका युज नगरौँ, अब म यो तरिका युज गर्छु। यो चाहिँ हो नै है गाइस, फेरि यो क्वेसनको लागि यो अब काम गर्थ्यो, अलिकति स्टेप अगाडि गएर केही गर्न सकिन्थ्यो होला, तर मैले अहिले त्यो गरिनँ। मैले यो चाहिँ गर्नै पर्छ, अरू अरू क्वेसनमा पावरलाई हटाउनै पर्छ, तर अहिलेलाई चाहिँ मैले त्यो गरिनँ। म के गर्छु, साइन स्क्वायर एक्सलाई मैले यस्तो लेख्नु मिल्यो होइन, साइन स्क्वायर अथवा ए ओके ओके, यो त आँखाले देखिसकेँ है, त्यति म धेरै टाइम वेस्ट गर्दै थिएँ। 1 माइनस साइन स्क्वायर एक्सलाई त म cos square x cosec square x लेख्न मिल्दैन, dx sine cos tan cosec, sine cos tan cosec, यस्तो लेख्न पाएँ नि। अब integration of cosec square x त हामीलाई थाहा नै छैन ल भन्नु त, त्यति मेरो दिमाग है। ल हेर्नु है, कहिलेकाहीँ ल हेर्नु, सिम्पल प्रब्लम पनि कसरी सोध्छ हाम्रो दिमागले, ल हेर्नु है, that is mathematics है। फेरि जरुरी छैन तपाईँले यो हेर्ने बित्तिकै एन्सर निकाल्नु पर्छ, होइन। म्याथमेटिक्स भनेको तपाईँले यहाँ के गर्न मिल्छ भनेर सोच्नु हो क्या।
जस्तो अब मैले सोचेँ पहिलोचोटिमा, ए यस्तो गर्न मिल्छ सोचेँ, त्यो काम गरेन, अनि मैले यो तरिका ट्राई गरेँ, अब काम गर्छ। Integration of cosec square x के हुन्छ ल भन्नु guys? Integration of cosec square x भनेको के हो? Negative cot x plus c हो नि त। नेगेटिभ कट एक्सको डेरिभेटिभ के हुन्छ? कसेक स्क्वायर एक्स त हो नि, होइन? हो। सो यसको एन्सर के हुन्छ? Negative cot x plus c. So यसरी गर्न सक्नुहुन्छ है। लो, एन्सर मिलेन भन्नै भन्नु भन्नै म त्यो गर्छु है। थ्रीको मिल्यो है। This is ल होइन त, दुई स्टेपमा एन्सर निक्लिने, धेरै दिमाग लगाइरहेको थिएँ मैले है। सो त्यसरी पनि निक्लिन्छ है, ननिक्लिने होइन। हुनसक्छ मैले अघि भर्खर अघि न फर्स्ट स्टेप गरेर जुन गरेको थिएँ नि, त्यसरी पनि निक्लिन सक्थ्यो होला, तर मैले अहिले दिमाग लगाइनँ त्यसरी। ल ल, नेक्स्ट क्वेसनतिर जाउँ है। ल यो ट्राई गर्नु ल, 3 नम्बरको integration of cos square x dx। ल 1 2 3 4 5 होइन। ल यो ट्राई गर्नु त। ल यसमा के गर्न सकेला? I equal to integration of cos square x dx मान्नु। यसलाई यस्तो गरौँ न, integration of cos 2a भनेको के हो? 2 cos square x minus 1 पनि हो नि। भनेपछि cos 2a plus 1 divide by 2 भनेको cos square x हुँदो रहेछ क्या। मैले पावर हटाउन खोजेँ, के हुन्छ यो? Cos 2a plus 1 by 2 dx। यो 1 बाई 2लाई बाहिर निकालौँ, integration of cos 2a plus 1 dx। यसलाई मैले 1 by 2 integration of cos 2a plus dx plus integration of 1 dx लेख्न पाएँ। इन्टिग्रेसन छुट्याएँ है, इन्टिग्रेसन के अरे छुट्याएँ। यसलाई मैले फेरि 1 by 2 integration of cos 2a, ल हेर्नु, integration of cos ax dx के हुन्थ्यो? के हुन्थ्यो भन्नु? Sine ax divide by a plus c, ठिक छ छैन? भनेपछि यसलाई मैले के लेख्नु मिल्यो? कसको साइन 2a, ए कहाँबाट आइपुग्यो? एक्स हो यार, यो के ल्याएँ मैले यहाँ? त्यहाँ ए हुँदाखेरि पो, क्वेसनमा ए हुँदाखेरि पो ए त, यहाँ त एक्स भइहाल्छ नि है, ठिक छ नि। यो sine divide by 2 plus c plus यसको integration x plus c, bracket खोलिदिउँ, 1 by 4 sine 2x plus 1 by 2 x plus c, and this is our answer. केही गर्न मिल्दैन नि त है। जी नम्बरको हेरौँ त, एक्स बाई टू मिल्यो, and this is our answer. बुझ्नुभयो नि? अगर पावर आएको छ भने त्यो पावरलाई सकेसम्म हटाउन खोज्दैन त अलिक कम्प्लिकेटेड बन्छ कि, बुझ्नुभयो नि? ल यसरी गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसन, 1 2 3 4 होइन, 4 number, integration of 1 divide by sine square x cos square x। ल ट्राई गर्नु, यो आएन भने मात्रै हेर्नु ल, कन्टिन्यू गर्नु। Let I equal to integration of 1 divide by sine square x cos square x dx। A square होला, पावर 2x। अब यसलाई हटाउनु पर्यो। पहिला सुरु त यस्तो गरौँ, इन्टिग्रेसन अफ यसलाई मैले साइन कस ट्यान, यसलाई मैले कसेक स्क्वायर एक्स इन्टु, मैले त यसरी छुट्याउन पाइन्थेँ यसलाई होइन, माथि र तल 1 होइन, sine cos tan cosec sec sec square x dx यस्तो लेख्न पाएँ, यस्तो लेख्न पाएँ है। यस्तो नलेखौँ, तर मसँग एउटा आइडिया आयो गाइज, के भन्दा यो के यस्तो छ है, भने 1 by sine square x cos square x dx है। यो माथि र तल 2 थपौँ ल, यसरी पाइयो थप्न, 2 थप्न पाइयो, किन त माथि तल थप्यो काटिन्छ है। यो भनेको 2 डिभाइड बाई अब 2 साइन ए कस ए के हुन्छ? साइन 2a हुन्छ। अब ए यसो गरौँ न, यहाँ 4 चाहिँ थपौँ न गाइज, 4 यहाँ 4 थप्दा के हुन्छ हेर्नु, यसलाई मैले 2 साइन एक्स कस एक्सको यसरी होल स्क्वायर लेख्न मिलेन, यो 4 2 को स्क्वायर यसरी जस्ताको जस्तै sine square x cos square जस्ताको जस्तै हुन्छ। हेर्न लाग्यो है म के आउँदो रहेछ, 2 डिभाइड बाई यसलाई मैले sine square 2a dx लेख्न पाएँ, साइन स्क्वायर 2a dx लेख्न पाएँ। यसलाई मैले यस्तो लेख्न पाएँ, I is equal to integration of cosec square 2a, 2 छँदैछ, अनि 1 बाई साइन स्क्वायर, हेर्नु है, 1 बाई साइन स्क्वायर एक्स भनेको कसेक स्क्वायर एक्स हो, भनेपछि यहाँ एक्स हुँदा यहाँ एक्स हुँदा यहाँ एक्स, यहाँ टु ए हुँदा टु ए, यो टू छँदैछ डिएक्स, टू कन्सट्यान्ट बाहिर निक्ल्यो, integration of cosec square x two a dx। यो भनेको टू इन्टु कसेक स्क्वायर एक्सको integration negative cot x, cot x a होइन, कहाँबाट ए लेख्छु यार म, यो ए लेख्ने बानी लगाएर है, ल यहाँ ए है, अनि तर डिभाइड बाई टू नै हुन्छ है, प्लस सी। अब टू र टू काटिन्छ, यो हुन्छ negative cot two x plus कति हुन्छ हौ एन्सर यसको? I number. यसको एन्सर त अर्कै अर्कै आयो त यार गाइज, पख्नु ल पख्नु ल, यो मिस्टेक छैन है गाइज, पख्नु। साइन्सको यो मैले क्वेसन रङ निकाल्यो। थ्रीको आईको हेरौँ, थ्रीको I tan x minus cot x पो छ त, एकछिन है एकछिन है गाइज। यसमा मैले फोर थपेँ, फोर थपेँ, यो फोर यहाँ टू हुन्छ नि त गाइज, एकछिन ल एकछिन ल एकछिन ल, यो फोर हुन्छ, माथि फोर छ नि त, यो फोर हुन्छ, फोर बाहिर निक्ल्यो, यसरी फोर बाहिर आउँछ, यो फोर, यो फोर अनि यहाँ टू, यो टू हुन्छ, यति हो, two cot two x plus c नै हो। के भयो त guys? Two cot two x, two cot two x, यसलाई यस्तो लेख्नु मिल्ला नि गाइज, नेगेटिभ, म बुकसँग एन्सर मिलाउनु खोज्दैछु है, एन्सर यहीँ छोड्न नि पाएँ तपाईँले। Two cot x, two cot a, negative cot two x, negative cot two x plus c, के छ अरे एन्सर यसमा? आई नम्बरमा बुकमा चाहिँ एन्सर यो छ ल, tan x minus cot x, यो ल्याउन मिल्छ कि मिल्दैन हेरौँ है त। यसलाई मैले यस्तो नि गर्नु पर्दैन ल, negative two into cos two x, two x by sine two x है, यस्तो गर्दा अब cos two x sine two x sine x cos x लगाउँदा त्यहाँ माथि चाहिँ के लगाउन मिल्ला त, ट्यान चाहियो होइन, कस पछि माथि ट्यान र कट चाहियो, ट्यान र कट, ट्यान र कट, एकछिन है guys, sine square x cosec square x, ए एकछिन ल गाइस, यो एउटा एन्सर हुन्छ ल। यसलाई यस्तो गरौँ न, यो क्वेसनलाई नै यसरी गर्दा के होला हेर्नु ल, integration of cosec square x into sec square x dx, यसलाई त यो लेख्न पाइयो नि त, one by sine square x भनेको cosec square x, one by cos square x भनेको सेक स्क्वायर एक्स हो है। अब यो गर्दा सेक स्क्वायर एक्सलाई यस्तो लेख्न पाइयो, सेता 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 one plus tan square x हो नि है, sec square x minus tan square x भनेको वान हुन्छ। अब one plus tan square x भनेको सेक स्क्वायर एक्स हुन्छ क्या, ठिक छ। भनेपछि यसलाई मैले integration of cosec square x dx plus integration of यसलाई पनि cosec square x tan square x यस्तो लेख्न पाइयो है। अब यो त के हुन्छ, नेगेटिभ कट एक्स प्लस यो के हुन्छ, ए यसलाई त मैले यस्तो लेख्न पाएँ, कसेक भनेको त के हो भन्नु त, वान बाई कसेक भनेको त one by sine square x हो नि, इन्टु यो भनेको त sine square x by cos square x हो नि, हो कि होइन ल भन्नु त, डिएक्स यो क्या। अब साइन स्क्वायर एक्स र यो र यो काटिन्छ, के बच्छ, negative cot x plus c plus integration of one by one by cos भनेको के, sine cos tan cosec sec square x dx, यो के हुन्छ negative cot x plus c plus tan x plus c, यसको डेरिभेटिभ ट्यान एक्स होइन, यो आयो tan x minus cot x plus c। ल हेर्नु है, यसरी गर्दाखेरि एन्सर, यो एन्सर रङ होइन है गाइस, यो एन्सर करेक्ट हो है। ल हेर्नु, डिफ्रेन्ट तरिकाले गर्दा डिफ्रेन्ट एन्सर आउन सक्छ। एक्जाममा यस्तो पऱ्यो भने केही पनि टेन्सन नलिनु। अगर टिचरले काट्यो भने हेलचेक्राइ गरेर चेक गर्यो भनेर बुझ्नु, अनि राम्रोसँग चेक गर्ने हो भने, किनकि रङ होइन नि त दुइटै प्रोसेस, कतै रङ छ अगर रङ रहेछ भने चाहिँ अफकोर्स यो रङ हो, यो राइट हो, तर रङ छैन भने दुइटै करेक्ट हो, ठिक छ। ल जुन तरिकाले गर्न नि मिल्यो। अब यहाँबाट यो एन्सरसम्म चाहिँ पुग्न सकिएला, अहिले मैले ट्राई गरिनँ ल है। सो यसरी गर्न सकिन्छ। ल हेर्नु है, यसरी ट्राई गर्ने हो, दिमाग लाउने हो, के गर्न सकेला हेर्ने हो, बुझ्नुभयो नि, यो हो नि त म्याथमेटिक्स भनेको त। ल नेक्स्ट क्वेसन, ल यो ट्राई गर्नु त कति हो, 5 नम्बर होइन, Integration of 1 plus cos mx dx, यो ट्राई गर्नु ल। Solution, let I equal to integration of root under 1 plus cos mx। अब यहाँ हेर्नु ल, यहाँ एमएक्स भएर नझुक्किनु ल, cos 2x cos 3x भए सजिलो हुन्थ्यो नि त्यो, यहाँ एमएक्स छ के गर्ने भनेर नझुक्किनु, सिम्पल छ। cos 2x भनेको के हो? एकछिन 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 ल, 1 प्लस cos mx केमा आउँछ ल हेर्नु, दुई एकछिन पख्नु। 1 minus 2 sine square x पनि हो, 2 cos square x minus 1 पनि हो, अरू पनि दुईवटा छन्, तिनवटा छन्, तर त्यो तिनवटामा मलाई चाहिँदैन किनकि मलाई चाहिएको छ 1 plus something. 1 plus cos something केले दिन्छ? 1 यसले दिन्छ, यसले दिँदैन किनकि यो वानलाई उता लाने हो भने त cos 2x minus 1 हुन्छ क्या, यो माइनस 1 चाहियो भने प्लस 1 चाहियो, त्यही भएर यसले दिँदैन, यसले चाहिँ देला जस्तो लाग्छ यसले, वा उता जाँदा प्लस 1 हुन्छ नि त है। तर यहाँ 2x भए पो सजिलो, एमएक्स छ, एमएक्स भएर छक्क नपर्नु। हेर्नु यहाँ यक्स हुँदा यहाँ यक्स छ, यहाँ 2 इन्टु एमएक्स छ अरे सपोज, यहाँ पनि एमएक्स हुन्छ, हुनसक्छ कि सक्दैन? अब यहाँ डिभाइड बाई 2 छ अरे, एमएक्स बाई 2, यो 2 र 2 काटिन्छ, यो पनि बाई 2 हुन्छ। भनेपछि के पत्ता लाग्यो भन्नु त, कस 2 र 2 काट्ने एमएक्स भनेको के हुँदो रहेछ त, 2 cos square mx by 2 minus 1 हुँदो रहेछ क्या, ठिक छ। यो गर्ने भने यसलाई उता पठाउनु मिल्यो, 1 plus cos mx equal to 2 cos square mx by 2 हुन्छ, ठिक छ। भनेपछि मलाई के चाहियो? मलाई चाहिएको यो भनेको के हुँदो रहेछ, यो भनेको यो हुँदो रहेछ, ठिक छ। भनेपछि मैले के लेखेँ, इन्टिग्रेसन अफ रुट अन्डर यसलाई मैले 2 cos square mx by 2 लेख्न पाएँ क्या, dx लेख्न पाएँ नि। यस्तो लेख्दा के गर्नु मिल्यो, integration of root 2 into integration of cos square mx by 2, यो रुट अन्डर छुटाउन पाएँ है, 2 र 2 काटी, यो रुट 2 काटिन्छ, रुट 2 कन्सट्यान्ट बाहिर निक्ल्यो, integration of cos mx by 2, यो mx by 2 लाई मैले यस्तो लेख्न मिल्छ, m by 2x, एउटा त कुरो हो है, अलिकति उतापट्टि लगायो dx। अब मलाई थाहा छ हेर, इन्टिग्रेसन अफ cos ax के हुन्छ, sin ax by a plus c। यहाँ a हुँदा a आउँछ, यहाँ m by 2 छ कि a को ठाउँमा, a को ठाउँमा के छ m by 2 हो। भनेपछि यो हुन्छ रुट अन्डर 2 इन्टु के हुन्छ sin ax भनेको same to same m by 2x divide by, अब x a को ठाउँमा के छ त्यो a भनेको m by 2 पुरै प्लस c। यो भनेको के हुन्छ ल भन्नु त, यो 2 माथि जान्छ, 2 रुट 2 डिभाइड बाई यो m छँदैछ यता, sin mx by 2 plus c, and this is our answer. यसरी गर्न सकिन्छ, बुझ्नुभयो कि भएन? ल कुनै ठाउँमा कन्फ्युजन छ भने भन्नु ल मलाई। नेक्स्ट क्वेसन, ल यो ट्राई गर्नु त, 6 number, integration of 1 by 1 minus sin x dx, 1 minus, ल यो ट्राई गर्नु त आएन भने सिकाउँछु। 1 माइनस sin x छ भनेपछि यसमा के गर्न मिल्ला गाई, यस्तो गर्न मिल्ला हेर्नु त, sin 2x को फर्मुला के हो, एउटा 2 tan x divide by 1 plus tan square x, यहाँ डिभाइड बाई 2 गर्ने हो भने यो 2 र 2 काटिन्छ, यो पनि बाई 2 हुन्छ किनकि x by 2 छ, यो पनि x by 2 हुन्छ। sin x को फर्मुला के रहेछ त, sin x को फर्मुला के रहेछ त, यो रहेछ क्या है। भनेपछि sin x को ठाउँमा मैले के लेख्नु मिल्यो, integration of 1 by 1 minus 2 tan x by 2 divide by 1 plus tan square x by 2 dx। यो दुईटाबाट एलसिएम लिए, यो माथि जान्छ, tan square x by 2 divide by, अब योबाट एलसिएम लिँदाखेरि त यो त यसले यसलाई मल्टिप्लाई गर्दा यो इन्टु 1 भनेको यो 1 plus tan square x by 2 minus अब यो 2 tan x by 2 dx है। यसलाई मैले अब हेर्नु, sec square x minus tan square x 1 हो भने यहाँ x by 2 हुँदाखेरि पनि त 1 छ भन्ने कुरो बुझ्नुभयो भएन हो। भनेपछि 1 प्लस tan square x यो उता लाने भने त 1 प्लस tan square x भनेको के हुँदो रहेछ, sec square x, यानि कि sec square x by 2 लेख्न पाएँ यसलाई मैले, ठिक छ नि। अब के भन्नु मिल्ला, a square minus 2ab plus b square भनेको a minus b को होल स्क्वायर, यस्तो लेख्न पाइन् त कि पाइनँ? पाइँ है। 1 माइनस, अझ यस्तो चाहिँ लेखौँ न यसलाई, यहाँ हेर्नु ल, यहाँ हेर्नु ल, a square plus 2ab ए स्क्वायर, यसलाई a square minus 2ab plus b square, यसलाई बी मानौँ अनि यसलाई चाहिँ ए मानौँ न। ए प्लस बीको whole square, a minus b sorry. अब वान ए हुँदैन रहेछ, मैले त्यो मिल्छ कि भने वान उता जान्छ है। ठिकै ठिक छ। अब के गर्न मिल्ला गाइज, सोच्नु के गर्न सकिएला भन्दा, के गर्न सकिएला भन्दा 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 यो माथि हुन्छ, साइन हुन्छ, कस त्यो जस्ता तस्तै आइपुग्छ फेरि होइन। यस्तो गरेर भएन गाइज, यसरी काम गरेन। यहाँ वान छ, वान माइनस यो वानलाई हटाउनु पाइए राम्रो हुन्छ है। साइन एक्स, साइन एक्स भनेपछि यसको फर्मुला छ र छैन, अलिक कम्प्लिकेटेड हुन्छ क्यारे। साइन एक्स कस एक्स भनेको 1 minus 2 sine square x by 2 चाहिँ हो। यो एक्स नलिउँ, यो एक्स कस टू एक्स हुन्छ भनेपछि यो वान माइनस साइन एक्स त निक्लिँदैन यसरी, यो नै तरिका अप्नाउनु पर्ला। 1 minus tan square x by 2 भने त वान माइनस वान भनेको चाहिँ sec square x, sec square 1 plus tan square x। ए ए ए यस्तो चाहिँ गर्दा बेटर होला नि त। वान त्यो sec square x by 2 हुन्छ, के नै आउने हो यार अन्तिममा। यसलाई यस्तो गर्नु मिल्दैन गाइज, वान प्लस यसलाई त्यस्तो नगर्नु सट्टा 1 plus tan square x by 2 भनेको त sec square x by 2 हो, माथि गएर नि minus 2 tan x by 2 है, 2 tan x by 2। यस्तो गर्दा के होला? के फर्मुला रङ लेखेँ? छैन छैन, ठिक छ। ओहो ए ओके ओके ठिक छ त, के हो भने त्यो माथि जान्छ भन्नु ठिकै छ। यो एउटा काटिनु पर्ने है, तर फर्मुला राइटै छ त, क्वेसन त राइट छ नि, क्वेसन त राइट भइहाल्छ नि, ठिक छ है। यो वान माथि जाँदा 2 tan x by 2 छ, टेन एक्स बाई टूले समस्या दियो, 2 tan x by 2। यसो गरौँ नि त ल गाइज, यसलाई यस्तो गर्न मिल्छ नि त, इन्टिग्रेसन अफ यसलाई मैले वान बाई त्यहीँ पुग्छ जस्तो लाग्छ, sine cos tan cos sec 1 by cos square x by 2 लेख्न मिल्यो नि त, होल डिभाइडेड बाई यसलाई मैले 1 by cos square x by 2 minus 2 into यसलाई मैले sine x by 2 by cos x by 2 लेख्न मिल्यो नि त है। त्यो लेख्दा हेरौँ के आउँछ। त्यो लेख्दा इन्टिग्रेसन अफ यसलाई मैले 1 divide by cos square x by 2 multiply by यो दुइटामा एलसिएम लिँदाखेरि त्यो cos square x by 2 माथि जान्छ, cos square x by 2 divided by यहाँ cos square x by 2 छ 1 माइनस यहाँ एउटा कस स्क्वायर कस एक्स मैले एलसिएम ल्याएँ होला, यहाँ हुन्छ 2 cos x by 2 sine x by 2 है। यो हुन्छ ए यो त यसलाई मैले sine cos tan cos sec square x by 2 लेख्न मिल्यो नि त है, मल्टिप्लाई हो सर, अँ हो त है, इन्टु यसलाई ए यो र यो त काट्यो त गाइज, यो र यो काट्यो है, यो र यो काट्यो 1 divide by 1 minus 2 sine A cos A भनेको साइन ए, त्यही पुग्यो। पख्नु पख्नु यसरी होइन, केही गर्नुपर्छ यसमा छुट्टै दिमाग। यसो गरौँ न त गाइज, माथि र तल एकताल मलाई यो के भन्छ माथि माथि रेसिप्रोकल नलिउँ यार, वान माइनस साइन यसलाई यस्तो गर्न सकिएला ल गाइज, वान माइनस वान बाई यस्तो गर्दा कस लेख्दा वान बाई कस भनेको यसलाई यस्तो एकछिन ल म सोच्दैछु ल, वान बाई कस साइन माथि कस एक्स हुन्छ divide one by cos sine cos tan cos x sec x minus tan x हुन्छ है। यो लेख्दा यस्तो हुन्छ, यस्तो कम्प्लिट न के गर्न सकेला गाइस, किन हो पो मलाई अघि नगर्दा एन्सर नजिक छ नदेखा मात्रै हो जस्तो लाग्यो क्या। 6 नम्बर होइन त, फेरि चेक गरौँ ल। लो ए ओके ओके के गर्न सकेला यार गाइज, म भिडियो कट गरिदिनु ल, म यस्तो कुराहरू देखाउँछु गाइज, किनकि तपाईँलाई पनि थाहा होस् न कसरी चाहिँ अन the spot दिमाग लाउन सकिन्छ भनेर। एकछिन ल गाइज, एकछिन मलाई सोच्न दिनु ल, टाइम लागोस् गाइज, बरु एक 5 मिनट भयो भने म टाइम लाउँछु, तर सक्छु कि यो जसरी पनि गर्छु भन्नु न। तपाईँलाई म यही कुरा सिकाउन लागेको हो क्या, सिकाउनलाई आखिर कसरी दिमाग लाउन सकिन्छ। 1 माइनस साइन एक्स छ, यसलाई यस्तो गर्दा के होला त, 1 माइनस साइन त्यस्तो नगरौँ, वानलाई चाहिँ कन्भर्ट गरौँ नि त है गाइज, वानलाई कन्भर्ट गरौँ। यो वानलाई काट्न पायो भने चाहिँ एकछिन ल त गाइज सोचौँ, वानलाई काट्ने उपाय के छ भन्दा साइनको फर्मुला साइन साइन एक्स काट्दैन, त्यसले केले काट्छ भन्दा टूले। अगर मैले माथि तल टूले मल्टिप्लाई गरेँ टू साइन एक्स, साइन एक्सले चाहिँ समस्या क्रिएट गर्यो। यसलाई यस्तो लेख्न मिल्ला है, कस एक्स भनेको 1 minus 2 sine square x, यो वान यता गएर माइनस काटिँदो रहेछ, कस एक्स आइगयो। यो त मलाई चाहियो साइन एक्स, साइन एक्स यहाँ त टू एक्सै लिनुपर्छ, यहाँ एक्स लिनुपर्छ है। त्यो लिँदा यो हुन्छ 1 minus cos two x divide by two whole root under भनेको चाहिँ साइन एक्स हुने हो क्या है। त्यो लिँदा के होला, let's check है। Integration of 1 divide by 1 minus 1 minus 1 minus sine x, कस्तो साइन एक्स हेर्नु न यहाँ, यो चाहिँ अचकल्टो छ क्या नम्बरै। यसलाई यस्तो गरौँ न गाइस, ल यस्तो गरौँ ल, यसलाई मैले वानलाई मैले यस्तो लेख्न मिल्छ, वान प्लस ए भनौँ न 2 माइनस 2 साइन एक्स, माथि पनि टू, मैले के गरेँ भन्दा माथि तर टूले मल्टिप्लाई गरेँ, हेर्न लाग्यो क्या, यो स्क्वायर छैन फेरि, हे भगवान् विष्णु, यो स्क्वायर नभएर टेन्सन भयो, त्यसरी नै आउँछ जस्तो लाग्यो है मलाई त। 1 divide by 1 minus tan x by two, त्यही लगायो 1 प्लस tan square x लगायो होला त, पुग्यो। स्क्वायर होल स्क्वायर आउँदाखेरि त समस्यै पर्छ, के गर्न सकेला यार गाइस यसमा? यसको एन्सर के आउँछ एकछिन पख्नु है त। यस्तो त कहाँ आउँछ, यसलाई यस्तो गरौँ त ल, अघि नै गरे जस्तो भन्नु ल त, sec square x by 2 divide by 1 plus tan square x by 2, 1 plus sec square x by 2 minus 2 tan x by 2 गर्दा यसलाई मैले डिभाइड गर्दा के हुन्छ, फेरि त्यही आइपुग्छ वान। कम्प्लिकेटेड भयो यार गाइज, किन कम्प्लिकेटेड भयो, सिम्पल छ त यार क्वेसन त। एकछिन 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 ल गाइज, कस भिडियो लेन्दी भइरहेको यार, कभर नहोला फेरि त, हुन त धेरै छैन क्वेसन। 1 माइनस साइन एक्स छ यार, के गर्न सकिएला ल गाइज, सोच्नु सोच्नु। Integration of 1 plus sine x, यस्तो त हुँदैन होला, a square minus b square 1 minus sine square x हुनसक्छ भन्नु ल। Integration of 1 plus sine x divided by 1 minus sine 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 square plus cos square 1 हो भने 1 माइनस कस स्क्वायर एक्स लेख्नु पाएँ है मैले यसलाई। ए आयो त यार गाइज, Sine by cos tan tan, ओए आयो आयो आयो। ल हेर्नु ल, सिम्पल कन्जुगेट लिने रहेछ। ल हेर्नु ल, के गर्नु भन्दा 1 divide by 1 minus sine x into 1 plus sine x divide by 1 plus sine x गर्नु, कन्जुगेट लिनु। ल कन्जुगेट लिएर आउँदो रहेछ। ल हेरौँ है त इन्टिग्रेसन। यो भनेको 1 plus sine x divide by a minus b a plus b, a square minus b square। अब 1 minus sine square x भनेको त कस स्क्वायर एक्स हो। अब यो लेख्दा एकछिन है, अब यसलाई यस्तो लेख्नु मिल्यो, integration of 1 divide by cos square x dx plus integration of sine x divide by cos square x dx। त्यो लेख्दा यो हुन्छ integration of sine cos tan cos x sec square x plus होइन प्लसै हो dx plus integration of sine by cos भनेको tan x, अझै एउटा cos x बाँकी छ, 1 बाई cos भनेको sec x। यो भनेको इन्टिग्रेसन sec square x भनेको tan x plus c plus यो भनेको के हुन्छ sec x plus c, यो हुन्छ tan x plus sec x plus c। ल हेर्नु यसरी गर्न सकिन्छ क्या, कन्जुगेट लिएर जानुपर्ने। ल हेर्नु है, हेर्नु यस्तो यस्तो हुनसक्छ कहिलेकाहीँ है। ल नेक्स्ट क्वेसनतिर लाग्नु। ओके ल यो ट्राई गर्नु, कति हो 6 ओ एकछिन एकछिन है ल 7। इन्टिग्रेसन अफ साइन टी छ है, अब यहाँ टी छ, t cos square t dt। ल कसरी गर्न सकिएला ल सोच्नु। अब एउटा त यसलाई यस्तो गर्न सकिएला, integration of 1 by cos, 1 by cos square x भनेको के हो भने त sec square x into sine t है। यस्तो गर्दा इन्टिग्रेसन यसलाई मैले के लेख्न मिल्यो भने त सेता 1 plus tan square x t t है, t sine square t into sine t लेख्न पाएँ नि dt with respect to t छ है। यसलाई मैले integration of sine t plus sine t into tan square t dt लेख्न पाएँ नि। यसलाई मैले integration of sine t plus integration of sine t sine by cos, sine by cos है, साइन बाई कस, यसलाई मैले साइन tan T नै लेख्दा tan t 1 minus यो फेरि पुग्छ है। 7 नम्बर होइन, एकछिन है, कुन नम्बर, एकछिन एकछिन एकछिन, अँ ठिक छ। के गर्न सकेला ल गाइस सोध्नु, यसमा tan छ साइन टी tan T, यस्तो नगरौँ गाइस, ल यस्तो नगरौँ, के गरौँ भन्दा यस्तो चाहिँ गरौँ न, sine t by cos t into 1 by cos t dt यस्तो लेख्न पाइयो नि यसलाई। अब यसलाई साइन बाई कस कस्तो के हो, कस टी हो है, कस भनेको tan T, ए आइगयो त 1 बाई कस भनेको सेक टी होइन, अनि आइगयो त एन्सर, हे भगवान्, sec t plus c answer यही त हो होइन त, सेक एक्सको इन्टिग्रेसन हो नि त यो त, के अरे यसको इन्टिग्रेसन सेक टी हो नि त। अनि ल सिधो त यति सिम्पल चाहिँ हेर्नु है, कहिलेकाहीँ सिम्पल पनि कम्प्लिकेटेड सोध्छ दिमागले। नेक्स्ट क्वेसन ल यो ट्राई गर्नु 8 नम्बर है, integration of 1 plus cos x divided by sorry 1 minus cos x 1 plus cos x dx। ल यो ट्राई गर्नु त, यो यस्तो गर्न सकेला, equal to integration of 1 minus, यसलाई मैले 1 minus tan x by 2 divide by 1 plus tan x by 2 whole divided by 1 plus 1 minus tan x by 2 1 plus tan x by 2। ल cos x को फर्मुला यो हो है। अब यस्तो गर्दा इन्टिग्रेसन अफ एलसिएम लिउँ, एलसिएम लिँदा यस्तो हुन्छ यो, ध्यान दिएर हेर्नु ल, 1 plus tan x by 2 minus 1 minus minus plus tan x by 2 whole divide by यो 1 plus tan x by 2। अब यो दुइटामा एलसिएम लिँदा त यो स्वादलक्क माथि आउँछ यसरी 1 plus tan x by 2 divide by यो दुइटामा एलसिएम लिँदा 1 plus x tan x by 2 है, यतापट्टि plus 1 minus tan x by यो र यो काट्यो, के बच्यो? अनि के काट्यो? यो 1 र 1 काट्यो, tan x by 2 यो काट्यो, के बच्यो यहाँ? 2 tan x by 2 divided by 2, 2 2 काट्यो, dx equal to integration of tan x by 2 dx। अब इन्टिग्रेसन अफ tan ax के हुन्छ? हो ल, तपाईँलाई इन्टिग्रेसन अफ tan x को फर्मुला लेखाएको थिएँ। ल हिजोको भिडियो पल्टाउनु, के अरे हिजोको पेज पल्टाउनु हो। ल इन्टिग्रेसन अफ tan x के हुँदो रहेछ गाइस, याद छ? ln के sec x plus c। तर यहाँनिर ax भए बेला a divide by a हुन्छ है, भनेपछि यहाँ के हुन्छ के अरे ln sec ax, a भनेको के 1 by 2 by 2 whole divide by 1 by 2 plus c। यो भनेको 2 माथि जान्छ, 2 ln sec x by 2 plus c, and this is our answer. ठिक है, टु tan L फोको D गरेँ होइन मैले, अहिले अर्कै आयो एन्सर। एकछिन है, एकछिन है गाई, कतै गडबड भयो। यो 2 tan x by 2 divided by 1 plus 1 2, त्यो 2 2 काट्यो tan x by 2। अब ln x, ln tan x को फर्मुला यही त हो नि होइन? के अरे tan x को formula, integration of tan x भनेको, इन्टिग्रेसन अफ tan x भनेको हो त, यही त हो नि गाइस। के बुक लौ कति हो? 4 नम्बरको डी गरेँ होइन मैले, 4 नम्बरको ABCD 2 tan x by 2 minus x छ त यार, 2 tan x by 2, 2 tan x sec square हुन्छ त त्यहाँ। एकछिन है, माथि एलसिएम दिँदा गडबड गरेँ क्या मैले, माथि यो हुन्छ 1 plus tan x by 2 minus 1 plus tan x by 2, 1 1 काट्यो 2 tan x by 2, ठिक छ। त्यसरी मुनि एलसिएम त 1 plus tan x by 2 plus 1 minus tan x by 2, tan यो 2 नै बच्छ, यो यस्तो आउँछ ln x by 2 माथि। ल हो त यहाँ यही त हो नि एन्सर, के हो यो बुकको एन्सर त? कस्तो अजगल्लो यार। फोरको डी, फोरको D 2 tan x by 2 रे, 2 2 गर्छ भने त भन्छ sec square x by 2, sec square x by 2, square x by 2, okay LN नै छैन क्या, हेर्नु न। ल यो पनि एन्सर हुनसक्छ है, बुकको एन्सरसँग मिलेन तर केही फरक पर्दैन है। ल नेक्स्ट क्वेसनतिर लागौँ। ए बुकबाट के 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 गरेर दिमाग लाग्यो, यता त्यो कतैतिर गडबड भयो भने कमेन्ट गर्नु ल, ठिक छ। ल ल नेक्स्ट क्वेसन है, कुन हो? ए अब यो क्वेसन, ल कति नम्बर हो यो? 6 7 8 9 नम्बर होला। ल इन्टिग्रेसन अफ साइनको पावर 4x dx। ल ट्राई गर्नु यो I equal to integration of sine square एक्सको whole square मान्न पाए। ल यस्तो क्वेसन गर्ने तरिका हेर्नु ल, जब पावरमा धेरै धेरै ठुल्ठुलो नम्बर आउँछ, अब हायर लेभलमा गइसकेपछि यसको फर्मुला हुन्छ एउटा integration of m sine power mx भन्ने, त्यो छोडिदिनु यसलाई होइन। सो यसलाई मैले के लेख्नु मिल्यो भन्नु त, यसलाई यसरी लेख्नु पर्यो कि पावर हटोस् सकेसम्म। भनेपछि मैले यस्तो लेख्छु, इन्टिग्रेसन अफ के थाहा छ मलाई भन्नु त, कस 2x भनेको 1 minus 2 sine square x हो है। भनेपछि साइन स्क्वायर एक्स भनेको के हुन्छ, 1 माइनस कस 2x उता जान्छ, त्यसपछि डिभाइड बाई 2 हो होल स्क्वायर। यो गर्दा के होला, 2 को square 4, 1 by 4 constant बाहिर निक्ल्यो, integration of 1 minus cos 2x को के होल स्क्वायर। यसलाई यस्तो लेख्नु, integration of a square minus 2ab plus, ओहो फेरि यो एउटा आयो है अचकल्टो, यो एउटा अचकल्टो पर्यो, यो एउटा यसलाई के गर्न सकेला, यसलाई यस्तो गर्न सकेला, एकछिन है, एकछिन है, यसलाई यस्तो लेख्न सकेला नि, 1 बाई 4 इन्टिग्रेसन, ए अब यसलाई खोलिदिउँ ल, integration 1 dx minus 1 by 4 integration of 2 cos 2x plus integration of dx है, यहाँ फेरि है dx plus 1 by 4 integration of cos square 2x dx, cos square 2x dx। अब एउटा कुरा सुन्नु ल, यो भनेको 1 माइनस के अरे 2 cos square x माइनस वान पनि त हो नि। यहाँ यो कस टु एक्स भनेको है, यहाँ एक्स हुँदा यहाँ एक्स, यहाँ टु एक्स छ अरे सपोज, यहाँ एक्सको ठाउँमा टु एक्स छ भने यहाँ पनि टु एक्स आउनुपर्छ। ओके हो, भनेपछि कस स्क्वायर टु एक्स भनेको के रहेछ? यो कस टु यो हुन्छ कस फोर एक्स माइनस हुँदा plus one equal to two cos square two x। यो टूलाई उता पठाउने हो भने के आयो भन्दा कस स्क्वायर टु एक्स भनेको के हुँदो रहेछ? यो हुँदो रहेछ है। भनेपछि मैले यसलाई त one by four into x, यसको derivative x plus c minus one by यो टू टू जा four, one by two into cos two एक्सको derivative sine two x divide by two plus c plus one by four integration of, यसलाई मैले के लेख्न पाएँ रे? यो लेख्न पाएँ cos four x plus one by two dx। यो टू उता जान्छ, फोर टू जा एट, के हुन्छ यहाँ फोर टू जा एट है। माथि यहाँबाट जाउँ है। अब यसलाई मैले x by four minus one by four sine two x plus one by eight। अब ध्यान दिएर हेर्नु ल, यसको derivative sine four x by four हो कि होइन? हो। फेरि प्लस यो वान बाई एटले यसलाई पनि जान्छ, इन्टु वानको डेरिभेटिभ एक्स, अनि लास्टमा प्लस सी। यसलाई अलिकति सल्भ गर्दा x by four minus one by four sine two x plus one by eight four जा 32 sine four x plus x by eight plus c, and this is our answer। Check गरौँ है त। मिल्यो मिल्यो, यही है। सो यसरी गर्न सकिन्छ। ल ल, यही टाइपको आउँछ एक्जाममा आए पनि है, कठिन कठिन खालको आउँदैन योभन्दा। प्र्याक्टिस गर्दै गर्नु। एकछिन एउटा कुनै छुट्यो कि म हेर्छु है एकछिन, इम्पोर्टेन्ट कुनै क्वेसन छुट्यो कि। Sorry sorry sorry. Okay, यो त अब तपाईँले सक्ने हुनु भइसक्यो, सिम्पल छ है। अनि यो पनि अब सक्ने हुनु भइसक्यो, सिम्पल सिम्पल छ है। अब त ए यो एउटा गरिदिनु पऱ्यो है गाइस। ल एउटा लास्ट क्वेसन है, root under one plus sine two x। यसमा अलिकति दिमाग लाउनु पर्छ, सुन्नु ल, धेरै दिमाग लाउनु पर्दैन। Integration of root under one plus, यसलाई मैले two sine x cos x लेख्न पाएँ। हेर्नु है, अब के गर्न सकिन्छ यसमा? ल भन्नु, यसमा त अलि अचकल्टो छ एन्सर हो। अब यस्तोमा के गर्न सकिएला भन्दा नि गाइज, यस्तो गर्न सकिएला। हेर्नु ल, यो साइन, यो वानलाई त sine square x plus cos square x लेख्न पाइयो नि त, sine square theta plus cos square theta one हो नि त, plus two sine x cos x लेख्न पाइयो यसलाई, ठिक छ, डिएक्स। यो भनेको त के हुन्छ? Integration of a square plus two ab plus b square, a plus बीको whole square, यो सबै रुटभित्र डिएक्स। यो र काटिन्छ, योभन्दा मुनि आफै ट्राई गर्नु, ठिक छ। यसरी गर्ने। अब ल यो टाइप पनि भयो है। तपाईँलाई होमवर्क है, मैले भर्खर यहाँ छोडेको ठाउँमा कुन छुट्यो त अरू एउटा छुट्यो, कुनै टाइपको गर्न आएन, कन्फ्युजन भने कमेन्ट गर्नु है। र अब नेक्स्ट भिडियोमा हामी ए बाँकी छ है, इन्टिग्रेसन बाई सब्सटिट्युसन सकेको छैन, के सुरु गर्नुभन्दा अगाडि हामी एउटा लास्ट एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन सिक्न बाँकी छ, नेक्स्ट भिडियोमा सिक्छौँ त्यो कुरा। सो पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। सो नेक्स्ट भिडियोमा हामी integration by for exponential function सिक्छौँ। सो यही छ आज भिडियो। नमस्कार, जय नेपाल।